Welcome to Golden Mountain Golden Meadow. मैले एउटा पुरानो किताब भेटाएको छु, रूपमती, रुद्रराज पाण्डेद्वारा लिखित। यो किताब मेरो लाइब्रेरीमा एकदम धुजा धुजा हुने अवस्थामा छ। तसर्थ मैले यसलाई अडियो बुकको रूपमा प्रस्तुत गर्ने मैले जमर्को गरेको छु। पण्डित छविलाल उच्च खानदानका ब्राह्मण हुन्। यिनका पुर्खाले नेपालका एक शौखिनलाई च्याखुरा लगाएर खुब रिझाएका हुनाले गोकर्णमा बिर्ता पनि पाएका थिए। त्यसैले हाम्रो ढोका बलियो छ भन्ने यिनको घमण्ड थियो। यिनको पुर्ख्यौली घर 5 मानेमा हो। वर्षमा एक दुई पटक यिनका गाउँका मानिसहरू पनि आउँथे। तिनका अघिल्तिर पण्डितजीलाई खुब ढाँचा निकाल्नु पर्दथ्यो। रोब रवाफ पनि देखाउँदथे। हामी ठुला हौँ भन्ने कुराको सबुती दिन्थे। चुरोट ओठले च्यापेर खान्थे। बिहान सधैँ 11 बजे निक्लने भए 9 बजे नै निस्कन्थे। राति टोपको साथसाथै घर फर्कन्थे। ती पहाडियाहरू छक्क पर्दथे। एक दिन त उनका कान्छा बाबुको भदौ आएको थियो। केही पढेको हुनाले दसैँको पाठ भेट्टाएछ। 5 मानेबाट वर्षको जो 150 आउँथ्यो, कान्छा बाले नै पठाइदिन्थ्यो। उनलाई हार्न भएन। घरमा धेरै दिन राखौँ भने पोल खुल्ला भन्ने डर थियो। पण्डितनी बजेको यो चण्ड मिजाज केही लागेन, नराखी सुख पाएनन्। राति पण्डितनी बजेलाई धेरै सम्झाए, हेर है, होस गर, बेफाइदा केही हुन नपाओस्। कत्रो मुस्किलसँग गाउँलेहरूमाथि प्रतिष्ठा जमाएको छ, देखिनस् कहिले गाउँमा गर्यो भन्ने मान्छे कसरी झुम्मिन्छन्। खबरदार, दुलैलाई पनि सम्हालेस्। पण्डितजीको लेक्चर चल्दै थियो। पण्डितनी बजे घुर्न लागिन्। नवरात्रिको 2 दिन त येनकेन प्रकारले बित्यो। तेस्रो दिन त सित्तैमा पाहुनालाई खुवाइरहनु पर्ने भन्ने कुरोको पिर परेछ। रेवती पाठ गरेर घर फर्केका थिए। रोजिन्दा पाठ केही बाँकी हुनाले पूजाकोठामा के पसेका मात्र थिए। पण्डितनी बजेको खासखुस सुने। छिमेकी धाई बुढीसँग कुरा चलिरहेको थियो। कस्तो फुटेको कर्म धाई आमा, घरका मान्छेको बुहार्तन सहन पुगेन र यी कहाँका लुठाहरूको पिर पनि खप्नुपर्ने। पाहुना पनि हाम्रै घरमा ज्यादा लाग्ने नि, कहिल्यै खाली हुँदैन। मालिक खाई पी गरेर पाल्नु भएको कति बेर भइसक्यो, यो कति कुर्ने हो। यो दुर्वाच्य सुन्नासाथ पाठसाठ केही नगरी भान्सामा पुगे। त्यो दिन माटो चबाए कि भात चबाए उनले थाहा पाएन। रविलालले भाउजूलाई सधैँ हैरान पार्दथ्यो। बत्ती काट्न लागे बत्ती चुडाल्ने, पूजा गर्न लागे थुकिदिने। त्यो दिन बेलुकी पख रूपमती बत्ती भिजाउन लागेकी थिइन्। देवरले आएर ठेकीमा राखेको तेल घोप्टाइदियो। रूपमतीलाई लौ सासूले मार्छिन् भन्ने डर भयो। के गर्नुभएको छि साना बाबु, अब बत्ती केले भिजाउने लौ भनेर के उच्चारण मात्र गरेकी थिइन्। रविलाल डाको छोडेर रुन लाग्यो। सासूजी खोपीमा राज भएको थियो। छोरो रोएको शब्द सुन्दा साथ हस्याङ फस्याङ गर्दै किन रोएको हँ भन्दै गइन्। रविलाललाई आमाको मिजाज थाहा थियो। आमाको भाउजूसँगको सम्बन्ध पनि दिनदिनैको घटनाबाट बुझेको थियो। आमाको स्वर सुन्नासाथ झन् चिच्याएर रुन थाल्यो। माथि के पुगी थिइन्, तेल पोखिएको, छोरो लरीबुढी खेलिरहेको, बुहारी बत्ती गर्न लागेकी, किन रोएको भनी के सोधेकी थिइन्। भाउजूले तेल पनि पोखिन्, मलाई चड्कन पनि दिइन् भन्दै सुक्क सुक्क गर्दै रुन थाल्यो। पण्डितनी बज्यैलाई पुगिहाल्यो, गर्जन लागिन्। को देखेर हात छोडेको ये डङ्किनी, कसको बाबुको एक पैसा खाएको छ र पिटाइ खानलाई? आजसम्म बाबुआमा कसैले त कहिले हात हाल्न सकेको छैन, यो थोत्रो जुत्ताको यत्रो घमण्ड। दुलैको मुख लाल भयो। बेकसुरमा सासूको ताडना असह्य भयो। सानो बाबुलाई मैले केही गरेको छैन। मधुर आवाज सङ्कोच साथ निक्लन त निक्ल्यो, सासूको वाक झप्टामा परिहालिन्। हेर नकचरी, सानोले नभएको कुरा बोल्थ्यो। अब त्यो बिचरालाई झुटो बोलेर के फाइदा? नपिटेको भए अहिलेसम्म घोक घोक रोइरहन्छ।
हात पनि छाडिदिइरहेछिन्, 12-27 कुरा पनि गर्दै रहेछिन्। कस्ती जाली साली, पिट्न हात लम्काउँदा तेल पोखिएको होला नाइ अब। लौ ले बजिनी, तेरो बाबुको सम्पत्ति ल्याएको छैन यहाँ। मालिकले रगतको पसिना चुहाइकन कमाएको पैसा यसरी सक्न पाइँदैन। यी सब कुरा एक सासमा भन्दै पनि थिइन्। बिचरी रूपमतीको जगल्टा पनि केलाउँदै थिइन्, मुख पनि च्यात्तै थिए। त्यस बेलासम्म घरभरका सब जम्मा भएर तमासा हेरिरहेका थिए। कसैको बोल्ने साहस पनि थिएन। चोक वरिपरिका झ्याल पनि खुले। छिमेकी सबका कान पनि ठाडा भएका थिए। अरू दिन पनि यस्ता भीषण अत्याचार बराबर हुन्थ्यो, परन्तु त्यस दिन त गजबै भइहाल्यो। 3-4 दिनसम्म दबेको उद्वेग एकदम फुटेर निक्लदा त माझीले माछा मार्न बाण बाँडेको र बाण फुट्दा जसरी दौड लगाउँछन् उस्तै भयो। त्यो रोक्न सक्ने ताकत त कसैको भएन। रेवतीले पहिले त पक्क परेर हेरिरहे। जब बुहारीले कठोर यातना पाउन लागेको देखे, दया र भयको उनको मनमा द्वन्द्वयुग हुन लाग्यो। आखिर हिम्मत भएन। हिम्मत पनि होस् कसरी? जुन स्त्रीको हृदयमा दनदन क्रोधाग्नि बलिरहेछ उसको होस हवास ठिक रहँदैन। जस्तै प्रचण्ड अग्निको राप कसैले टाप्न सक्दैन, त्यस्तो क्रोधाग्निको राप पनि असाध्य पोल्ने हुन्छ। फेरि बुहारीको सामुन्नेमा त सबै सासूहरू सिंहनी भन्दछन्। सिंहनीको नगिच पुग्न कसको सामर्थ्य? त्यसैले रेवतीको हिम्मत भएन। त्यो दिन त्यही झगडा तगडाका घडीको सुई घुमेको पण्डितनी बज्यैले अत्तो पत्तो पाएनन्। आज बल्ल स्वाद पाए। अब त सासु मण्डलीले कम सजाय दिई भन्न पाउने छैनन्। उनीहरूको मुटु छेड्ने वचन सुन्नुपर्ने छैन। मुख पनि च्यात्ते, जगल्टा पनि लुछे, एक माना जति तेल पोकियो होला, एक कुरुवाको पैसा असुल गरे, खुब ठुलो पुरुषार्थ गरे भन्ने कुरामा पण्डितनी बज्यै मग्न थिए। भण्डारबाट चामल दाल बखतमा झिकिएन। पण्डित छविलाल दिनभरिको हैरानी सुई सुई सुस्केर हाल्दै आइपुगे। रेवती गोरखापत्र पल्टाएर हेरिरहेका थिए। पण्डितजी आएको थाहै पाएन। रेवतीको मुख निन्याउरो थियो, नुन खाएको कुखुराको जस्तो थिएन। मनमनैमा किन यो घरमा खुट्टा टेक्न आएछु? गाउँमा भन्ने कत्रो ढाक, कत्रो नाउँ, यहाँको सच्चा अवस्था ज्ञान भए के भन्लान् गाउँलेहरू? यस्तै विचारको बाणी मनमा आइरहेको, आँखा भने गोरखापत्रमा। उनलाई देख्न साथ आज रूप रङ्ग राम्रो छैन, पक्का भेद खुल्यो भनी पण्डितजीलाई पिर पर्यो। किन नानी घोक्र्याएको, भान्सा भइसक्यो भनेर के सोधेथे? रेवती झसङ्ग भए। पण्डितजी आएको बल्ल होस पाए। अँ, पाकेको छैन क्या भनेर जवाब दिए। अरू केही बोलेनन्। त्यस बेलासम्म भात नपाक्नुले नै उनका पेटमा कुरा खेल्न थाल्यो। बुढीले आज के के विघ्न पारी, अब बाहुन नानीले पनि किन भात पकाउन ढिला गरे होलान् इत्यादि सोच्दै माथि पुगे। हेर्छन् त भर्खर भात छड्कन लागेको पण्डितजी बाजे बाह्र हातको चोखो पसारेर पाठ गर्न लागेकी चमेली तमाखु गर्न लागेकी केही बोलेनन्। तल ओर्ले तमाखु खान लागे। भात पाक्यो भन्ने आवाज। भात सात खाएर एक चिलिम तमाखु नखाई निन्द्रा आउँदैन थियो। बिछौनामा लेटेपछि बुढिया आइपुगिन्। गन्थन सुरु भयो। आफ्नो कसुरलाई घटाएर बुहारीको कसुरलाई नुन खुर्सानी लाएर आफू जाति बनेर उसलाई नजाति बनाएर त्यस दिनको कचहरीलाई समाप्त गरिन्। पण्डितजी रिसले भुटभुटिए, परन्तु चुपचाप सुनिरहनु नै श्रेय छ भन्ने सम्झी केही टिक्का टिप्पणी गर्न लागेनन्। जो हुनु भइगयो, किन रात्रिलाई भयङ्कर बनाउनु। भोलिपल्ट पाठ गर्न गएका फर्केनन्। आज भात एक घण्टासम्म कुरे, अत्तो पत्तो केही भएन। पण्डितजीले बेलुकी फर्कदा सबै हाल सुने। रूपमती रुद्रराज पाण्डे। ए चमेली, चमेल, चमेली, के तेरो दुलै बजे अझै उठेकी छैन? लम्पसार परेर सुतिरहेकी होली।
घाम बाबुलालको छानामा पुगिसक्यो। छि, आजकाल थितीहरू त कस्ता नक्कचरी हुँदा रहेछन्। कागले आएर ठुङ्ला भन्दैन है। ए! इत्यादि डाँको स्वरले बोलेको आवाज भर्खर निद्राले भने छोडेको तन्द्राले भने एकछिन पख न, एकछिन त पख भन्न लागेको मजाको समयमा रूपमतीको कानमा पर्यो। मिरमिरे उज्यालो भएको बेलामा उठ्नु, माथि बुइगोलदेखि मूल ढोकासम्म बढार्दै लैजानु, ढोका लिप्नु, भाँडा चोख्याउनु, पूजा सामान गर्नु, तरकारी केलाउनुमा नै बिहान बितिहाल्थ्यो। भात खाएपछि पाउ सुमसुम्याउँदैमा सासूको शुक्ला भइहाल्यो भने एक दुई घडी केही फुर्सद भयो। एक कमसेकम कचकचबाट बचियो। काम त बत्ती काती बुझाउनु पर्दथ्यो, होइन भने कचकच झकझक छँदै थियो। कहिले यो गर कहिले ऊ गरमा नै दिन डुबिहाल्यो। सन्ध्या भयो। पूजा सामा गर्दा बत्ती काट्दा काट्दै झमक्क अँध्यारो भयो। ससुरा बत्तीस पुतली कर्णेल साहेबका पण्डित हुनुहुन्थ्यो। 9 नबजिकन कहिल्यै भित्र नपस्ने। सबै भात मागेर खाएर निदादेवीको कानमा लडीबुडी खेल्दथे। रूपमतीलाई थाल कचौरा चमेलीको काम सघाइदिनु पर्दथ्यो। चमेलीलाई सासूले कपालमा चढाइराखेकी थिइन्। यसैले कसैलाई रौँ बराबर गर्दैनथे। यस्तै हिसाबसँग उनको दिन बित्दथ्यो। अघिल्लो दिन तीजको निराहार बिचरी रूपमती के गरून्? 13 वर्षको उमेर। उठुला भन्दा भन्दै मालीको स्वामाला भन्दै चिच्याइले सासूलाई बिउझाइदिहाल्ने छ। जराक्क जुरुक्क उठी कसिङ्गर बढार्न थालिहालिन्। सासूको मुख थामिएको थिएन, परन्तु दिनदिनै त्यही प्रक्रिया चलिरहेकै हुनाले उनको गाली त दाल भात भइसकेको थियो। यसै बीचमा पण्डित छविलालजीको जागा भयो। चमेलीले तमाकु भनेर ल्याइदिए। उठ्ने बित्तिकै तमाकु नभई हुँदैनथ्यो। के ट्वार ट्वार गुडगुडाउन थालेथे। पण्डितनी बज्यै।